हाई गाइस, सम्पूर्णलाई टिकाराम कान्छो भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँहरूको चिरपरिचित मित्र टिकाराम थापा। मित्रहरू, आज पनि पुनः भ्लगतिर जोडिँदैछु, अर्को भ्लग लिएर आउँदैछु। कृपया यस भ्लगलाई मन परे लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु नभुलिदिनु होला। र आजको यस भ्लगको टपिक रहेको छ यो युरोपको यो रोमानिया देशमा पिआर पाउन कत्तिको सहज छ अनि यहाँ अब टिआरसी कार्ड लिएर अन्यत्र देशहरूमा जान कस्तो के छ, कतिको सहज छ, के छ भन्ने बारे यी दुई टपिक्समा रहेर तपाईँहरूलाई म आजको भिडियोमा केही कुराहरू म जाने बुझेका कुराहरू सिकाउन बुझाउन गइरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म रहेर हेरिदिनु होला है त। मित्रहरू, अब ढिलो नगरी आजको टपिकतिर लागौँ। पहिलो टपिक रहेको छ पिआर पाउन कतिको सहज छ यो युरोपको देशहरूमा भन्ने कुरा हो। हरेक देश यो युरोपभित्र पनि हरेक देशमा आफ्नै क्राइटेरिया छन्। अब यो हाम्रो भन्छु, अब बस्दै गर्दा त हाम्रो पनि भन्न मन लाग्यो। यो रोमानिया देशको अब रोमानिया देशमा 5 वर्ष पुरा गर्नुपर्छ भन्ने रहेछ। अब लागौँ रोमानियाकै कुरातर्फ। रोमानिया 5 वर्ष लाग्दो रहेछ। तपाईँको 5 वर्ष बिचमा चाहिँ 90 दिनभन्दा बढी चाहिँ जानु भएन नेपाल भन्नाले छुट्टी आफ्नो स्वदेशतिर, त्योभन्दा कमै हुन पर्छ तपाईँको छुट्टी लिएको। अनि ब्याङ्क ब्यालेन्सहरू देखाउन पर्ने, अब रुम अब लिनुपर्ने, अब ती अब अवस्थाहरू हुँदा तिनीहरू क्राइटेरियाहरू पुरा गर्नु पर्दो रहेछ। भाषा पनि जान्नु पर्यो। हाम्रो एउटा फाइनलमा के सोध्छ भन्दा नेपाल एजेन्सी मेन पावरलाई अब सम्पूर्ण कुरा सकिसकेपछि लगभग लगभग मैले पनि सोधेँ, अरूले पनि सोध्नुहुन्छ होला भन्ने मेरो एउटा मनमा लागेको कुरो। लास्टमा के सोध्ने गरिन्छ नि प्राय व्यक्तिले, अनि हजुर पिआर कति वर्षमा पाउँछ त्यहाँ गएपछि? अब रोमानिया आउँदै हुनुहुन्छ भने 5 वर्ष भन्दैला, अरू देशमा के कति वर्षमा पाउँछ त्यो अब त्यति नै अब उनीहरूलाई त थाहा हुन्छ, मेरो एजेन्सीलाई त्यति नै भनिदिन्छ। ए रोमानिया जाने 5 वर्षमा पिआर पाउँदैछ, त्यसपछि यताउता हिँड्न नि सहज हुने, केही अब गरौँ भने पनि अब होइन, केही अब पैसा लगानी गर्न सक्ने यताउता पनि गर्न सक्यो, म टाढो बाटो छु भन्ने जुन प्लानिङ बनाइ आउनु जाने त्यो बनाएर आउनु भने ठिकै हो। तर चाहिँ एकदम मिहिनेत गर्नुपर्ने देख्छु मैले, किन भाषा यहाँको सिक्नु पर्यो। भाषा नसिक्दै त पिआर दिने कुरो भएन, यहाँको कानुन जान्नु पर्यो, हरेक कुरा जान्नु पर्यो नि। त्यही भएर यी कुराहरू जानेर चाहिँ मलाई लाग्छ योभन्दा धेरै लगभग लगभग 6-7 वर्ष 10-12 वर्ष अगाडि जो जो अब युरोपतिर छिर्नुभयो नि नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू चाहिँ अहिले अब कोही कोही यतै हुनु होला, लगभग पढाइ गरेर धेरै जसो चाहिँ अब अमेरिकातिर गएर सेट भइसक्नुभयो कि कार्ड सार्ड पाइसक्नुभयो। अहिले चाहिँ सजिलो छैन, अहिले अब अमेरिकातिर नि अब टाइट गरेको अवस्था छ। अब कतिपय साथीभाइले अब होइन छिर्ने मात्रै हो, त्यहाँ जाने मात्रै हो अब त्यो देशमा, त्यसपछि अब अन्यत्र अब हाम फाल्ने हो, अन्यत्र हिँड्ने हो भन्ने सोचाइमा आउनु होला। अब आफ्नो व्यक्ति हुनुहुन्छ, अब त्यस्तो अब व्यक्ति विशेष अब तपाईँ सम्पर्कमा रहेर अब नेपालबाट नै अब कुराकानी भएर आउनुभएको छ भने अब होइन सहज छ, ठिकै छ, आइज त्यहाँ आइज, कार्ड सार्ड बनिसके त आइज, अब यता नि अब इलिगल बस्नु पर्दैन, लिगलमा बस्न पाउँछ, यतिमा कार्ड सार्ड बन्छ भन्ने त्यस्तो फिक्स छ भने आउनुहोस्, निश्चित छ भने होइन। त्यतिकै अब ललैको भरमा आउन नि गाह्रो छ, अहिले हरेक देशमा टाइट गरेको अवस्था छ। यता अब कडाइ गरेको छ के पहिले पहिले अब यहाँबाट अब यही रोमानियादेखि पनि ग्रिसतिर धेरै धेरै व्यक्तिहरू गएको रहेछ यहाँ त कम्पनी छोडेर। इटलीतिर सुन्दैछु अब त्यहाँ नि गयो भने पहिला शरणार्थी क्याम्पमा बस्नुपर्छ अरे, त्यसपछि अब त्यहीँबाट आफूले अब एप्लाई गर्ने। अनि 2-2.5 महिना कसैको छिटो भनेको नत्र 3-4 महिनामा त्यो काम गर्नुको लागि मात्रै एउटा पेपर बनाइन्छ, त्यो पेपर भएपछि काम गर्नु पाउँछ अरे त्यहाँ भन्ने सुनाइयो। एकजना अब हाम्रो आफ्नै मित्र, आफ्नै गाउँको मित्रले नि भनेको कुरा हो, त्यो चाहिँ रियालिटी हो। अन्य अन्य ठाउँमा नि अहिले गाह्रो छ हो। अहिले अब यहीँ हाम्रो विशालबाट पनि, विशाल लोची एसएलएल कम्पनीबाट पनि केही दाजुभाइ भागे भन्नाले कम्पनी छोडेर जानुभयो, कोही जर्मनतिर जानुभयो, कोही जर्मनतिर पनि अहिले कार्ड बन्दैन। प्रायः अहिले मैले मेरो बुझाइ र सुनाइअनुसार लगभग यहाँ रोमानियाबाट अरू अरू ठाउँ जाने पनि अब यता कता कुनै कुनै देशमा अब कार्ड सार्ड बन्ला, त्यो अलग्गै कुरो होइन। कति कुन कुन क्राइटेरिया पुरा गर्नुपर्ने होइन, कति वर्षपछि बन्ने हो, त्यो अब आफ्नो देशको रुल होला, त्यसमा भर पर्छ। हरेक देशको एउटै रुल हुन्छ भन्ने कुरो होइन। त्यही भएर अब अहिले अरू अरू देशमा पनि कडाइ गरेको छ। अब कतिपय मित्रले के गर्नुभएको छ भन्दाखेरि अब इलिगल भएर बस्नुपर्ने ठाउँमा पनि अब यहाँबाट यो कम्पनी छोडेर जानुभएको छ जर्मनतिर अन्य अन्य ठाउँमा। उहाँहरूको के सोच गराउनु भएको छ भने अब होइन 2-4 वर्ष दुःख गर्ने, अब इलिगल भए पनि झ्यापझुप पैसा कमाउने नेपालतिर जाने, अब कार्ड सार्डको आशा नगरौँ भनेर त्यस्तै सोचाइले त्यो पाठका भन्दा त्यो विचारधारा बोकेका व्यक्तिहरू त्यसरी नै अब अन्य ठाउँ देशहरूमा कुदिरहेको अवस्था छ, गएको अवस्था छ। हुन त धेरै मान्छेका धेरै सोच विचार हुन्छ, आफ्नै विचारअनुसार आफ्नै बुद्धिअनुसार चल्ने हो। त्यो तपाईँको आफ्नै विचारमा आफ्नै बुद्धिमा भर पर्छ। कोही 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 त्यसरी नै गएको अवस्था छ। मैले भन्दा अघिल्लो भ्लगमा पनि भनेको छु, सोझो मान्छेका सोझा कुरा भने जस्तै अब मैले जे जाने बुझेको छु र जे मैले यहाँ अनुभवहरू भोग्दैछु त्यही कुरा तपाईँहरूको माझ मैले यो चौतारीमा भनौँ या घाममा बिसुन बिसाए झैँ सुकाए झैँ सुकाइरहेको छु। यसलाई आत्मसात गरौँ मनन गर्नु होला। त्यही हो साथीहरू, अहिले सोध्दैछु कि धेरै अब हाम्रो कम्पनी नै विशाल लजिस्टिक एसएलएलमा अब मान्छे पठाएको पठाइछन् नेपाल मेन पावर एजेन्सीले। हिजो भर्खर पनि 18 जना दाजुभाइहरू आउनुभयो। अब लाग्छ अब कतिपयले अब अहिले त अब धेरै अब मित्रहरूले अब कति कति भलग राखेको राखेको गर्नुहुन्छ, आफ्नो अनुभवहरू बटुलेर बुझेर सुनेर होइन देखेर सबै कुराहरू भ्लगमा अब बुझाइराख्नु भएको हुन्छ। अहिले अब इमेल इन्टरनेटको जमाना होइन, सबैले हेर्नुहुन्छ बुझ्नु पनि हुन्छ। तर पनि बुझ्दा बुझ्दै पनि मलाई मेरो आफ्नै एउटा विचार एउटा मनमा लागेको कुरा के भने कसरी आउनुहुन्छ मित्रहरू भन्दाखेरि कतिपय के अनेक अनेक प्रकारका अनेक अनेक सोच विचारका छौँ हामी होइन, सबैको एउटै विचार एउटै मन एउटै बुद्धि त छैन। लाग्छ मलाई लगभग लगभग आधी जति व्यक्तिहरूले अहिले के छ भने रोमानियामा अरू अरू देशमा भन्दा यो पछिल्लो समयमा यो रोजगार यो दिने एउटा देश रहेछ भन्ने बुझाइ छ, हो पनि। त्यही भएर अरू ठाउँमा भन्दा छिटो भिसा अर्को पनि झर्ने, छिटो भिसाहरू लाग्ने, छिटो जान पाउने, अरू ठाउँमा अहिले अलि गाह्रो छ के। त्यही भएर धेरै चाहिँ अब अरू देशको लागि यति महिना वर्ष कुरियो खै, न भिसा आयो न के, न अर्को पर्मिट झऱ्यो न के। त्योभन्दा अहिले रोमानिया छिटो हुन्छ, त्यतातिर कार्डसार्ड बन्यो भने अरू देशमा जाउँला भन्ने सोच विचारले प्रायः त्यसरी आउनुभयो जस्तो लाग्छ। नत्र सेलेरी यता त भन्नुपर्दा अब ठिकै ठिकै छ भन्न पऱ्यो यो रोमानियामा। के अरे वर्क टाइम अनुसार त ड्युटी टाइम अनुसार त ठिकै हो, तर अब ओटी ओभर टाइम भने कहिले चल्छ कहिले चल्दैन। अब बोनस पाउने ठाउँहरूमा अब काम गर्न नि गाह्रो छ प्रायः कतिपय वायरसहरूमा। अब र त्यस्ता ठाउँमा कम्पनी हाल्छ कि हाल्दैन, त्यहाँ पठाउँछ पठाउँछ त्यो पनि ग्यारेन्टी हुँदैन। त्यही भएर धेरैले चाहिँ त्यसरी सोच विचारले आउनुहुन्छ होला जस्तो लागिरहेको छ। त्यति सहज छैन हौ साथीभाइहरू, त्यो सोच लगभग लगभग नेपालतिरै राखेर आउनु होला भन्न चाहन्छु म त। ए त्यहाँ जाने हो, कार्ड सार्ड टिआरसी आउँछ, त्यसपछि अरू अरू देशमा जानु पाउँदो रहेछ या जान पाउँछ, ट्रायल गर्नु पाउँछ, तर अहिले अरू देशमा गएर बस्ने या वा गर्ने होइन। अब त्यस्तै अब आफ्नो कामसाम भेटिँदो रहेछ, अब इलिगल्ली रूपमा होइन झ्याझी पैसा कमाउने, त्यसपछि आफ्नो देशतिर कुद्ने भन्ने सोच विचार त्यो अर्कै पाटो रह्यो। नत्र नि अब अहिले अब लगभग लगभग लिगल तरिकाले बस्न पाउने, यता त कार्ड बन्ने त्यति मैले सुन्दैन बुझ्दैन, अलिक कडाइ नै छ जस्तो बुझिन्छ। र हामीले अन्तिममा मेन पावरलाई एजेन्सीहरूलाई के सोध्ने गरिन्छ भन्दा यो युरोपतिर आउने बेलामा हजुर त्यहाँ गएपछि कति समयमा पिआर पाउँछ, के के छ त्यहाँको प्रक्रियाहरू भनेर सोध्यो भने ए हजुर हरेक देशको आफ्नो सिस्टम छ नि त। अब यहाँ रोमानिया 5 वर्ष पुगेपछि भन्छ, अरू देशमा 3 वर्ष होला, कसैमा 1 वर्ष होला, यो आफ्नो देशको रुल हुन्छ। यो रोमानिया चाहिँ 5 वर्षमा भन्छ के अरे, ए तपाईँको 5 वर्षपछि पाउँछ पिआर भन्छ, कति सजिलैसँग कि 5 वर्ष पुग्यो भन्दैमा कम्पनीले ल्याएर दिने त होइन, त्यसलाई पनि विभिन्न क्राइटेरिया पुरा गर्नुपर्ने हुँदो रहेछ। ब्याङ्क ब्यालेन्स देखाउने, अब रुमहरू लिने, यहाँको भाषा परीक्षण हुँदो रहेछ, इन्टरभ्यू, लिखित मौखिक दुवै हुँदो रहेछ। गाह्रो छ नि हो भन्न त, बडै मेन पावरले त सजिलै ए यति वर्ष पुगेपछि तपाईँहरू पिआर पाइहाल्नुहुन्छ भने कति सजिलै, तर त्यो भन्नेअनुसार छैन हौ साथीहरू, गाह्रो छ। त्यो राम्रो सोच विचार आउनु होला। यहाँ एउटा यहीँको लोकल हो यो रोमानियाले फोर्कलिफ्ट चलाएको छ, काम गरिरहेको छ। हाम्रो चाहिँ अहिले खासै काम छैन, ठुलो छ हेर्नुहोस्, यतापट्टि सामान ल्याएको छ। र एउटा कुरा साथीभाइ इष्टमित्र के हो भने अब तपाईँले अब लामो सोच विचार लगाएर होइन, म त्यही अब आप्रवासी नै भएर बस्ने हो, पिआर लिएर बस्ने हो भन्ने सोच विचार गरेर आउनुहुन्छ नि तपाईँको अब जुन देशमा तपाईँ जानुहुन्छ त्यो देशमा अब बस्नुपर्ने हुन्छ, त्यहाँको क्राइटेरिया पुरा गरेर अब तपाईँले एप्लाई गर्न सक्नुहुन्छ पिआरको लागि होइन। होइन अब त्यो सोचको लागि हो भने तपाईँ अन्य देश चाहिँ जान उचित हुँदैन, किनभने अहिले अरू अरू देशमा नि त्यस्तो तपाईँले अब लिगल्ली तरिकाले राख्दैन, इलिगलमा नि बस्नुपर्ने अवस्था देखिन्छ, कार्ड सार्ड बन्दैन तपाईँको। त्यसरी तपाईँलाई केमा असर पर्छ भने तपाईँ अब होइन आप्रवासी भएर बस्ने भन्न चाहन्छ भने त्यसरी तपाईँको इलिगल रूपमा बस्यो भने त तपाईँले पछि त्यहाँको अब जति वर्ष बसे नि होइन तपाईँले पिआरको लागि एप्लाई गर्न त पाउनुहुन्न, लिगल्लीले पायो, इलिगलले त पाएन होइन। त्यहाँ पनि तपाईँको गाह्रो हुन्छ है त्यो अलि लामो सोच विचार लिएर हिँड्ने व्यक्तिहरूलाई त्यहाँनिर पनि गाह्रो हुन्छ। भन्नुको मतलब जस्तो तपाईँले अब यही रोमानियामा मानव 5 वर्षमा अब पिआर पाउँछ अर्थात् पिआरको लागि एप्लाई गर्न पाउँछ भने अब यहाँबाट तपाईँको अब होइन त्योभन्दा बिचमै अब छोडेर अन्य देशमा जानुभयो भने अब तपाईँको यहाँ एप्लाई गर्ने समय त अरू देशमा गएर तपाईँ बिताउनु हुने भयो। त्यहाँ के हुने भयो भन्दाखेरि तपाईँको फेरि अरू अरू देशमा जानुभयो भने अब तपाईँको अहिले लगभग लगभग बुझ्दाखेरि के छ भन्दा अब इलिगलमै बस्नु पर्ने देखिन्छ। लिगल तरिकामा त्यहाँ बस्न खासै अहिले अरू देशले पनि दिएको छैन।
इलिगलमा त कार्ड सार्ड बन्ने कुरो भएन। अरू अरू देशमा गएर पनि लिगलमा बसेको अब कार्ड सार्ड बन्थ्यो होला होइन। कार्ड सार्ड बनेपछि अब त्यहाँ पनि अब एउटा समय सीमा होला, त्यहाँ नि एउटा रुल्स होला, कतिमा पिआर कति वर्षमा पिआर दिने हो, एप्लाई गर्न पाउने हो। तपाईँ अब त्यहाँ गएर अब इलिगल भएपछि तपाईँको कार्ड हुने कुरो भएन, कार्ड बन्दैन। कार्ड नबनेपछि तपाईँको त्यहाँ लगभग अब कति वर्ष बसेपछि अब पिआरको एप्लाई गर्न पाउने हो, त्यो त तपाईँले गर्न पाउनुहुने भएन। त्यति कुराहरूलाई पनि अलिक सजग भएर आउनु होला। यता त देश छोड्नु अगाडि पनि तिनी कुराहरू सोध्नुपर्ने हुन्छ। अलिकति अब लामो अब भविष्यका रेखाहरू कोर्नको निम्ति यता अब हाम फाल्दै हुनुहुन्छ भने, अब हिँड्दै हुनुहुन्छ भने त्यहाँनिर त्यस्तो हुन्छ कुराकानी। त्यो कुरा पनि तपाईँलाई बुझाएँ भन्दै आजको भ्लगलाई अब म अन्त्य गर्दै बिदा हुन्छु। आगामी भ्लगमा पनि फेरि जोडिँदै गर्नुहोला। कृपया पुनः भन्न चाहेँ, भिडियोलाई मन परे लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिन नभुलिदिनु होला है त। बाई, शुभ दिन।